गणेश चतुर्थी साथै हाम्रा आदरणीय गुरुवर, हाम्रा अभिभावक श्रीमान कृष्ण सिंह मोक्तानज्यूको जन्मदिनको अवसर पारेर आजदेखि उता संकल्प प्रोडक्सनले प्रत्येक वर्ष सबै क्षेत्रका सेवादेखिको लिएर सामाजिक सेवा साथै हाम्रा पहाडका होस् या तराईका सबैलाई लिएर कलाकारहरू, सर्जकहरू अनि विभिन्न क्षेत्रमा हुनुहुन्छ है सर्जकहरू, उहाँहरू सबैलाई प्रत्येक वर्ष 5-5 जना गरेर सम्मान गरिने आजको यस यहाँहरू सबैलाई साक्षी राखेर एउटा हामीले घोषणा पनि गरिरहेका छौँ।
सरका परिवारका छोरी ज्वाइँहरू, नाता नातिनी, यहाँहरू सबैलाई सर्वप्रथम त म हार्दिक अभिवादन गर्दछु। अनि विशेषतः आज सरको यस जन्म जयन्तीमा उहाँलाई मङ्गलमय शुभकामना टक्र्याउँदछु। उहाँ जस्ता विभूतिको जन्म जयन्तीमा मलाई सहभागी बनाउनु भएकोमा म सविता सङ्कल्प नानीलाई आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। सरका साहित्यिक देनहरू एवं आध्यात्मिक देनहरूको विषयमा अघि मिलन भाइले भने जस्तै यहाँ चर्चा गर्नु हामी जस्तोको निम्ति सम्भव छैन, यो सूर्यलाई दियो देखाउनु जस्तै हुनेछ। तथापि एउटा कुरा सदैव मलाई मनमा लागेको त्यो कुरा म यहाँहरू समक्ष प्रस्तुत नगरी सक्दिनँ। सो के भने आजको यस युगमा जहाँ हामी कट थ्रोट कम्पिटिसन्स देख्छौँ, एका अर्कालाई खेलेर कहिले अघि पुग्नु, कसरी आफ्नो स्वार्थको निम्ति, आफ्नो क्षुद्र स्वार्थको निम्ति बृहत्तर स्वार्थलाई पछिल्तिर धकेल्नु, कसरी अरूको बिगारेर आफू सप्रनु, कसरी कसैलाई सिँढी बनाएर आफू उक्लनु, त्यस्तो अवस्थामा सर जस्ता महापुरुष मैले प्रथमपल्ट देखेँ अनि त्यसैले सदैव मलाई प्रेरणा दिइरहन्छ। गरिदिनु भएकोमा म सङ्कल्प प्रोडक्सन्सलाई हार्दिक बधाई दिँदछु। सङ्कल्प प्रोडक्सन्स सुरु भएको मलाई साह्रो धेर भएको जस्तो लाग्दैन, तर यो छोटो अवधिमा सङ्कल्प प्रोडक्सनले कति धेरै कामहरू गरिसकेको छ, जुन कामहरू अरूले गरेका छैनन् वा गर्ने सोचेका छैनन्, त्यस्ता काम लिएर त्यो एउटा एकदमै उदार भावी विचार लिएर, त्यो एउटा भिजन लिएर अघि बढ्नु एउटा युवा स्रष्टाको निम्ति सजिलो कुरो होइन। हामीलाई अटाउँदैन, हामी यत्रो उमेर पुगिसकेका छौँ, हामी जीवनको सूर्यास्तमा पुगिसकेका छौँ, तर यसरी आफ्नो युवा अवस्थामा जब प्राय जस्ता युवा युवती, युवक युवतीहरू आफ्नै मौज मजामा लाग्छन्, समाजको निम्ति, मानवताको निम्ति यसरी अघि बढ्नु अनि सबभन्दा ठुलो कुरो अरूलाई खुसी दिने ध्येय राख्नु, यो धेरैले सक्दैनन् नानी। यो साँच्चै नै ईश्वरकै विशेष कृपा हो अनि यही कृपाले सदैव सविता नानीलाई सदैव भरिपूर्ण राखुन्। ईश्वरको हात सविता नानीमा सदैव रहिरहोस्, उनलाई सुस्वास्थ्य प्रदान गरून्, जसमा कि उनले गर्नुपर्ने भावी कार्यक्रमहरू उनले सफलतापूर्वक गरिरहन्। अनि यस्तै सरको जन्म जयन्ती हामी धेरै धेरै आगामी दिनहरूमा पनि मनाउन पाऊँ, यही शुभेच्छा सबैप्रति प्रकट गर्दै अनि यहाँहरू सबैलाई पनि फेरि हार्दिक धन्यवाद दिँदै म यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
जीवनयापनको क्रममा जुन चाहिँ पेसा अपनाउनु भयो, सायद त्यो ओहदामा यसभन्दा अघि कोही पनि थिएन, अब हुने पनि छैन जस्तो मलाई लाग्छ।
र यति उच्च ओहदामा उहाँ पुग्नु भएको हो। साहित्यमा त्यस्तै विलक्षण अनि अध्यात्ममा एकजना हामीलाई प्रतिनिधित्व गर्नुहुने, दार्जिलिङ भेगलाई, पहाडका सम्पूर्ण यस पहाडलाई प्रतिनिधित्व गर्नुहुने उहाँको अघि आएर यसरी दुनियाँभरको कुरा गरिरहनु अलिकति लाजको कुरा हो। बहिनीले धेरै अघि नै एउटा गीत लेख्नु भएको थियो। त्यो गीत चाहिँ त्यसको मुखडा कस्तो छ भन्दाखेरि, मरेपछि रोएर के हुन्छ, जिउँदैमा खुसी पारेको हुन्छ, मरेपछि पुजेर के हुन्छ, जिउँदैमा पुजेको हुन्छ। र यो गीत चाहिँ दार्जिलिङबाट रेकर्डिङहरू भयो, सायद शोभनाले गाएको छ है, हाम्रो एजाजले होइन गरेको, सङ्गीतबद्ध गरेको एजाज अलीले। दार्जिलिङमा यसको कुनै त्यस्तो चर्चा परिचर्चा केही भएन, तर यो गीतको जुन चाहिँ वेट छ, गरिमा छ, त्यसलाई नेपालकाहरूले बुझे अनि नेपालमा यसलाई धेरै प्रचार प्रसारमा आइरहेको छ, त्यहाँतिर बजिरहेको छ, रेडियो नेपालबाट पनि यो गीत प्रसारण भइरहेको छ। यो गर्वको कुरा हो। र उसको यस्तो विचार, हामीले जिउँदै हुँदाखेरि हाम्रा विलक्षण प्रतिभाहरूलाई किन सम्मान नगर्ने, उनीहरूलाई अलिकति भए पनि किन खुसी नदिने भन्ने एउटा ध्येयले गर्दाखेरि आज हामी यहाँ छौँ। र कृष्ण सिंह सरको यो बर्थडे एक दिन ढिलो भए तापनि गणेश चतुर्थी जस्तो एउटा पावन पवित्र दिनमा हामीले यहाँ सम्पन्न गर्न पाइरहेका छौँ। यो खुसीको हर्षको कुरा हो। कृष्ण सिंह सरको यो जन्मदिनमा हामी यसरी भेला भएर उहाँलाई यसरी सम्मान दिन पाउँदाखेरि हामीले धेरै गर्व महसुस गरेका छौँ। र मैले बुझेको आधारमा सङ्कल्प प्रोडक्सनको यो सर्वे सर्वा भनौँ, यसको जे पनि छ, यसमा जे पनि खर्च हुन्छ, जे पनि गर्नुपर्ने छ, सबै गर्ने सविता सङ्कल्प। सविता सङ्कल्पको यो जुन उदारता छ, उसले समाजको निम्ति, जातिको निम्ति निस्वार्थ भावले यसरी तपाईँ हामीलाई एकत्रित बनाएर विभिन्न कार्यक्रमहरू गरिरहेको छ। त्यति मात्र नभएर आफू एकदमै अस्वस्थ रहेर पनि आफ्नो जुन चाहिँ स्वास्थ्य छ एकदमै ठिक छैन, हामी देखिरहेका छौँ उसलाई खाना खानु सक्दैन, उसले राम्रोसित हिँड्नु डुल्नु पनि उसलाई मुस्किल परिरहेको हुन्छ। यस्तो अवस्थामा पनि मानिसहरूको निम्ति, मानिसहरूलाई खुसी पार्नको निम्ति कति धेरै खटिरहेको छ। यो एउटा हामीले सिक्नुपर्ने, उयोबाट सिक्नुपर्ने यो एउटा विषय हो जस्तो मलाई लाग्छ। र उनको उदारतालाई म नमन गर्छु। बहिनी नै भए तापनि उसले हामीलाई यो कुरा सिकाइरहनु भएको छ। यही उदारताको एउटा परिचय जस्तो, एउटा उदाहरण जस्तो आज हामी यहाँ यसरी भेला भएका छौँ। यसका सम्पूर्ण हर्ताकर्ता उनै हो र यस्तो उदार हृदय बहिनीले जीवनमा अझै धेरै उत्तरोत्तर प्रगति गर्दै जाउन्, म यही आशिष दिन्छु।
प्रथम हामी यो सङ्कल्प प्रोडक्सनको सम्मान कार्यक्रम चाहिँ सरबाटै हामीले आरम्भ गरिरहेका छौँ र यो जुन चाहिँ सम्मान छ हाम्रा आदरणीय गुरुवर दलसिंह अकेलाको तर्फबाट सर्वप्रथम सरलाई दोसल्ला ओढाएर सम्मान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र यसै सम्मानकै क्रममा सङ्कल्प प्रोडक्सनको तर्फबाट मोमेन्टो हामीलाई सम्मान जुन चाहिँ श्रद्धा अर्पण छ आदरणीय गुरुमा मनिका मुखियाको ज्यूबाट यो मोमेन्टो प्रदान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र हामीले सानो एउटा सम्मान है उपहार पनि ल्याएका छौँ र यो उपहार चाहिँ हाम्रो आदरणीय दाई मिलन बान्तवाको बाहुलीबाट सरलाई प्रदान गरिदिनुहोस् भनी विनम्र निवेदन गर्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद।
हामी आदरणीय गुरुवर कृष्ण सिंह मोक्तानको निवास स्थानमा छौँ। उहाँको जन्मदिवस हामी पालन गर्न लागिरहेका छौँ संकल्प प्रोडक्सनद्वारा। र मलाई उहाँको जुन चाहिँ जन्मदिवस हामीले साहित्यका महारथी मनिका मुखिया समक्ष उपस्थितिमा हामीले मनाउन पाएका छौँ। त्यस्तै हाम्रो सविता सङ्कल्पको उपस्थितिमा मनाउन पाएका छौँ, योगिता राईको उपस्थितिमा मनाउन पाएका छौँ, मिलन बान्तवा कविको उपस्थितिमा पाएका छौँ, कलाकार सुनिलकोमा हामीले यो उपस्थिति पाएका छौँ। र ईश्वरले हामीलाई आशीर्वाद दिउन्, बाबाले हामीलाई आशीर्वाद दिउन्, परमेश्वरको आशीर्वाद हामीमा सधैँभरि रहिरहोस्। यही मङ्गलमय शुभकामना म ईश्वरप्रति राख्दछु। धन्यवाद।
आज मेरो ठुलो सौभाग्यको दिन हो। हाम्रा दार्जिलिङका सबै देवतुल्य ईश्वरका विभिन्न रूप लिएका मेरा चेलीहरू, भाइहरू, छोराहरू अनि विभिन्न विधामा मणिमाणिक्य झैँ चम्किरहेका यी जम्मै देवदूत स्वरूप नानीहरूले भेला भएर यो मेरो यो नश्वर शरीर संसारमा आएको दिनको जो उत्सव मनाउनु भयो, त्यसको लागि म आफैलाई ठुलो भाग्यमानी सम्झन्दछु। सङ्कल्प प्रोडक्सनको तत्वावधानमा यो कार्य भइरहेको छ र यो उत्साह र यो यस्तो इच्छा सबैलाई जाग्दैन। दार्जिलिङका एक नक्षत्र श्री दलसिंह अकेला नानी, जो कवि मात्र होइनन्, साहित्यकार मात्रै पनि होइनन्, एक आध्यात्मिक चिन्तक अनि हाम्रा नवोदित नानीहरूलाई, शिशुहरूलाई अङ्कुरित गराई साहित्यको क्षेत्रमा अनि विभिन्न अरू विधामा उनीहरूका प्रतिभा फस्टाउने जो एउटा प्रक्रिया छ, त्यसमा उकेरा दिने, हौसला दिने, उत्साह दिने उहाँको जो कलम छ, उहाँ दलसिंह अकेला मात्रै नभएर उहाँ अब अहिले दलसिंह ओकेरै भइसक्यो। सुश्री मनिका मुखियालाई पाउनु, उहाँको संसर्ग पाउनु पनि हाम्रो एउटा सौभाग्यको दिन सम्झिनुपर्छ। किनभने उहाँ साहित्यकार मात्रै होइन, उहाँ जन्मज एउटा साहित्यिक परिवारमा एक सम्भ्रान्त, नोबल, एक सरल सरल अनुकरणीय अनि दिव्य परिवारमा जन्मनु भएको चेली हुनुहुन्छ। एक चम्किने नक्षत्र श्री मिलन बान्तवा, कवि, गजलगो, साहित्यकार, सुचिन्तक अनि यो मिनर्भ यो मुद्रण कार्यालयका एक अति निस्वार्थ कर्मी, मालिक त भन्दिनँ म, कर्मी। उहाँ सबैलाई प्रेरणा दिनुहुन्छ, सच्याउनुहुन्छ, साहित्यलाई, व्याकरणलाई पनि सजाइदिनुहुन्छ उहाँ। धेरै त उहाँको मात्रै लोभले पनि जान्छन्। हाम्रो के भुलभटक छ भने हाम्रो मिलन दादाले त्यसलाई संशोधन गरिदिनुहुन्छ, उहाँले यसरी समाधान पनि गरिदिनुहुन्छ। उहाँको दृष्टिकोण कुनै प्रफिट या कुनै व्यवसाय होइन, तर यो साहित्यलाई अघि बढाउने, हाम्रा नानीहरूलाई अघि बढाउने उहाँको सङ्कल्प छ। अनि हाम्री चेली सविता सङ्कल्प यति कम उमेरमै हाम्रो निम्ति एक अग्रणी हाम्री नेत्री भएर आउनुभएको छ। यिनले जो काम गर्दैछिन् त्यो अब्बल कामहरू छन्। आफै पनि कवयित्री, गायिका, कवि, पत्रकार, सङ्गीतकार, उनी गीत रच्छिन्, त्यसलाई उनी सम्पादन पनि गर्छिन्, कम्पोज पनि गर्छिन्, आफै पनि गाउँछिन्। यस्तो अनि कवि पनि हुन्। अनि यहाँ जो भन्नुभयो अघि भर्खरै नेपालमा अहिले खुबै नाम चलेको गीत जो छ, मानिस मरेपछि होइन तर जिउँदोमै सम्मानित हुनुपर्छ भन्ने, र त्यो कुराको रिफ्लेक्सन मैले यो मनान्दोलनमा नै पढेको छु। मनानन्दन कविता सङ्ग्रह वर्ष दुई होला है विमोचन भयो, त्यसमा पनि यही कुरा छ। हाम्रो पासाङ, हाम्रो प्रेम शेर्पा बिरुकीको पनि त्यस्तै एउटा कविता छ कि मानिस जिउँदो भन्दा नै गर्नुपर्छ, सेलाएर गएपछि गुलाबको फुल चाहिँ फुलेर फसेर शोभा दिँदाखेरि नै टेबलमा आउनुपर्छ, तर त्यो मल्चाएर गएपछि केही लाभ हुँदैन भन्ने। र यस्तो काम हाम्री चेलीले गरेकी छिन्। उहाँको काम सधैँ नै नयाँ नयाँ हुँदैछ। अब यो सङ्कल्प प्रोडक्सन एउटी चेली भएर, एउटी नारी भएर, आफै फेरि बिरामी अस्वस्थ र पनि उनको जोस, उनको उत्साह, उसको उमङ्ग अनि समाज र जातिप्रतिको माया यो अतुलनीय छ, अब्बल छ, अनन्य छ। र यसरी हाम्रो समाजमा, साहित्यमा, हाम्रो जातिमा प्रत्येक वर्ष एकजना कुनै उत्कृष्ट व्यक्ति, आदर्श व्यक्ति, पुरुष हुन् या स्त्री, जो हुनु ज्योतिषमा एकजनालाई छानेर यसरी सङ्कल्प प्रोडक्सनले सम्मान गर्ने जो परिकल्पना छ त्यो अनन्य छ, समथिङ युनिक, अरू कसैले गर्दैनन्, मनमा आउँदैन। यसलाई हामीले एउटा नयाँ कुरो अनि साँच्चै नै एउटा अब्बल कुरो सम्झिनुपर्छ। पहिले पहिले हाम्रा मणिहरू थिए धेरै धेरै, तर उनीहरूको केही कदर भएन, उनीहरू फुले फले तर मुर्झाएर गए, हराए। अहिले यसरी मणि चिनेर मणिलाई परख गर्ने चाहिँ पारखीलाई हामीले मणि नै भन्नुपर्छ। र सङ्कल्प नानी पनि हाम्रो निम्ति एक नक्षत्रै हो। यो कम उमेरमा यस्तो ठुलो काम उहाँले गर्नुभएको छ, यो ठुलो काम हो। बङ्गाली समाजमा प्रत्येक वर्ष एकजना हाम्रो नक्षत्रलाई हामीले चिन्नुपर्छ, चिनाउनुपर्छ। हामीले मात्रै होइन, तर हाम्रा प्रजन्म, नयाँ प्रजन्मलाई, हाम्रो नयाँ पुस्ताका नानीहरूलाई हामीले चिनाउनुपर्छ। हामी पनि अरू समाज र अरू जाति जस्तो हामी माथि पुग्नुपर्छ। हाम्रो समाजमा पनि मणिहरू छन्, विभिन्न विधामा मणिहरू छन्, तिनीहरूलाई चिन्नुपर्छ। उनीहरूलाई ठिक समयमा समयोचित उनीहरूलाई हामीले सम्मान गर्नुपर्छ, चिनाउनुपर्छ। यति गऱ्यौँ भने मात्रै हाम्रो जाति, हाम्रो समाज संसारमा अरू जातिसँग सँगसँगै बढ्न सक्नेछ। नत्र भने हामीलाई अझै पनि 100-200 वर्ष लाग्छ। अघि जहाँ कुन चाहिँ नानीले भन्नुभयो नि, हाम्रो माननीय मेरी चेली सुश्री मनिका मुखियाजीले भन्नुभयो नि, हाम्रो बढ्न दिँदैनौँ, राम्रोलाई हाम्रो राम्रो हतपत भन्न सक्दैनौँ, हामी अलिकति प्रशंसा गर्न चाहँदैनौँ। त्यसको मतलब हामीभित्रै त्यो विकसित हुने, अलिक उदार हुने त्यो मानसिकता हामीमा छैन। हामीहरू कम्ती बुझेर धेरै हाँस्छौँ, हामी नअगाइकन अगाएँ भन्छौँ, हामी नबुझिकन मैले बुझेँ भन्छौँ, हामी बेसी थपडी मार्दैनौँ, हामी हतपत रुँदैनौँ, आँसु आउँदैन हाम्रो हतपत। यी सबै असभ्यता र विकास नहुने कुनै प्राणीको चिन्ह हो। त्यसकारण अहिले नानीले जो काम गरेकी छन् यो ठुलो काम हो। यो इतिहासले यसलाई पछि भन्नेछ यो ठुलो काम गर्नुभयो भनेर। र वर्षैपछि यसरी एउटा प्रतिभालाई विभिन्न विधामा, सामाजिक कार्यमा होस्, धर्ममा होस्, साहित्यमा होस्, खेलकुदमा होस्, सङ्गीतमा होस्, यो काम गर्न सक्यो भने, गर्यो भने यो ठुलो काम भएको छ। यसलाई हामीले एउटा इतिहास भन्नुपर्छ, ऐतिहासिक काम भन्नुपर्छ र म नानीलाई धेरै धेरै आशीर्वादको प्रार्थना गर्छु। अनि हामी बिचमा नानी योगिता राई आउनु भएको छ, अहिले भर्खरै फक्रिनु हुँदैछ। धेरै धेरै उहाँमा सम्भावना छ। नानी शङ्करमा पनि त्यस्तै सम्भावना छ। कलाकार हुन्, स्रष्टा हुन्, कलाकार साहित्यकार जस्तै सर्जक हुन् अनि सर्जक चाहिँ ईश्वरै हुन्।